कसै मैले यसरी भनेको पनि हो डाक्टरलाई, बढी बोल्दैछ है भनेर। 3 दिन उपचार के के गरिस्, बिल त हेरौँ भन्दा पनि देखाउँदैन, के देखाउँदैन, यति चाहिँ मैले भनिदिएको।
नमस्कार।
नमस्कार, मेरो दावा तामाङ।
तपाईँको शुभ नाम भनिदिनु दावा तामाङ।
हजुर।
खास के भएको थियो बिएनसी उपचार केन्द्रमा आजतिर लगियो होइन? म पनि के कुराहरू बोल्छु भन्नुभयो, तपाईँ के बोल्न चाहनुहुन्छ? तपाईँलाई चित्त नबुझेको चाहिँ के हो खास गरी?
खास मलाई चित्त नबुझेको चाहिँ के हो भन्दाखेरि यो मर्ने भाइ अहिले जुन हुन्छ नि, यो भाइ यसरी बोलेको मसँग बिएनसीमा 3 दिन राखेको बिएनसीमा उपचार गरो, ल भाइ जाति भयो भनेर घर पठायो, औषधि घरमै खानु भनेर। घर आइपुग्दाखेरि खुन छातो अरे भाइ, खुन छातेपछि तुरुन्तै बिएनसी लग्यो। लगेपछि हामीले भाइलाई सोध्यौँ, होइन भाइ के भएको छ भन्दाखेरि दाइ सास फेर्न गाह्रो भयो भनौँ। त्यति भनिसकेपछि मैले डक्टर खोजेँ, त्यहाँनिर डक्टरलाई मैले कुट्नु पनि खोजेको थिएँ। डक्टरलाई खोजेँ, कसले उपचार गरेको मेरो भाइको भन्दाखेरि एउटा कसैले केही भन्दैन, एउटा मैले गरेँ भनेर एउटा मोटे मोटे डक्टर आउनुभयो। अनि तपाईँले हाम्रो भाइको 3 दिनसम्म उपचार गर्नुभयो, के गर्नुभयो उपचार भन्दाखेरि होइन अब ठुलो डक्टर पनि आउनु हुँदैछ, भाइ राम्रै छ, नर्मलै छ, त्यति भन्यो डक्टरले। त्यति भनेपछि अनि हामीले त न्युज खोज्नु पायो नि त, 3 दिन राखेर यहाँ घर पठाउनु तपाईँले के कारणले पठाउनु भयो? अहिले खुन छाट्दैछ भाइ, 3 दिनसम्म चाहिँ उपचार के गर्नुभयो, बिल दिनु भन्दा पनि बिल पनि देखाउँदैन, केही देखाउँदैन।
किन त्यहाँबाट डिस्चार्ज गरेर ल्याएको हो र यहाँ?
जाति भयो भनेर ल्याएको यहाँ। अनि हामीले नि खोज्नु त पाइयो नि त, जाति भनेर पठाउनु भयो तपाईँले, के आधारले पठाउनु भयो? भाइ त साह्रो भयो त, अहिले गम्भीर भयो त। यसरी बोलिरहेछ भाइ, मर्ने भाइ अहिले मसँग यसरी बोलेको, हामीहरू भाइ डक्टर राखेर बोलेको। अनि एक्कासी भाइलाई भोलिपल्ट डक्टर भेट्न आउँछु भनेको एकैछिन माथि भेन्टिलेटरमा लगो।
उनको मृत्यु हुनुभन्दा अगाडि उनले चाहिँ यसरी नै बोलिरहेको थियो।
यसरी बोलेको, जस्तो म बोल्दैछु त्यसरी बोलेको भाइ।
अनि तपाईँले सोध्नु भएन यो कसरी तिमीलाई कुटपिट भयो होइन?
मैले सोधेको भाइ तिमीलाई के भयो यस्तो भन्दा, दाइ म फुटबल खेल्दाखेरि गोल छेक्दाखेरि पोलमा ठोकिएको भन टाउको, लास्टमा त्यो भाइले ढाँटेको रहेछ। अनि पछाडि हामी यहाँ आयौँ, यहाँ आएपछि कुरा बुझ्दै जाँदाखेरि चाहिँ कुटपिट भएको रहेछ। अनि कुटपिट भएको रहेछ भन्दाखेरि उसको साथीलाई खोज्नु पऱ्यो, उसको साथी हामीले खोजेको, खोज्दाखेरि एउटा भाइ भेट्यो, यता माइतहरूको कहाँको भाइ, एउटा लिम्बू केटो सानो, यता केटाले भनेर सबै कुरा खुलायो उसले।
के भन्यो उसले?
उसले भने उसलाई कुटेको हो, हाम्रै अगाडि कुटेको हो, त्यहाँ म यसरी बस्ने हो, म त हेर्ने मात्रै भन्यो उसले यसरी। उसको नाम त खोइ के पो थियो त्यहाँ इलाकामा, त्यो झिलझिले इलाकामा छ उसको नाम। उसले कुटेको दाइ भनौँ,
उसले कुटेको, कसले कुटेको अरे?
त्यो 10मा पढ्ने केटाले कुटेको अरे क्या, टिप्सनसँगै पढ्दो रहेछ। उसको 7 बजी, त्यो भाइहरूको 9 बजी अरे क्या।
अनि के उसले कुटेको पनि देखेको अरे?
कुटेको प्रत्यक्ष देखेको अरे।
उसले छुट्याएन रहेछ।
सानो भाइ ऊ यत्रो भाइले कसरी छुट्याउँछ? उयो भाइ आउँदा तिमी अगाडि आउँदा यो यत्रो भाइले कसरी छुट्याउँछ? यो यत्रो भाइ ल, यत्रो भाइले कसरी छुट्याउँछ नि? यत्रो भाइले कुटेको देखेको अनि त्यही भएको घटना।
त्यो रोमन थापा भन्ने एकजना अर्को पनि भाइको मृत्यु भयो उनले पनि त्यो दुवैजनालाई कुटपिट गरेको रहेछ।
त्यो चाहिँ अब यताको भाइ हो, त्यो चाहिँ थाहा भएन। एउटा हाम्रो भाइले चाहिँ कुटेको खाएको अरे, तामाङ भाइले चाहिँ, त्यो चाहिँ थाहा भएन। अब मेन मर्ने, अब मेन अब मर्दै गयो मेन मान्छे, उसले देख्थ्यो। अब त्यहाँ पुलिसले अनुसन्धान गर्दैछ, हुनु चाहिँ एउटै केस हो, सेम टु सेम केस भएर म मरेको जस्तो लाग्छ मलाई चाहिँ। त्यो भाइलाई चाहिँ कुटेको यो
के कारणले कुटाएर रहेछ?
केटीको विषयमा भन्थ्यो, अब सबै कारण त बुझ्दैन, त्यो केटीको विषयमा भन्ने सुन्यो, त्यति नै हो।
अनि तपाईँ हामी जस्तै बोल्ने भाइ भनिसकेर केही कुरा सोध्नु भयो नि तपाईँले? उसलाई सोध्नु भएन?
उसले त हामीलाई त ढाँटेछ, अनि हामीलाई के ढाँट्यो भन्दाखेरि पोलमा टाउको ठोकेको भनौँ। पछाडि कुरा बुझ्दै जाँदाखेरि त्यसकै भोलिपल्ट पर्सिपल्ट कुरा बुझ्दै जाँदाखेरि चाहिँ पिटा खाएको रहेछ।
उनको केही शरीरमा चोटपटकहरू केही देख्नुभयो?
त्यस्तो केही देखेन, केही देखेन। हामीले यसो हेर्दा हल्का आँखाको यस्तो डिलहरू सुन्निएको थियो। अनि उसको मेन कृष्ण दाई भन्ने उसले सोध्यो, नढाँटी भन्न, तैँले यसो हेर्दा कुटा खाएको छ त भन्दाखेरि होइन दाइ पोलमै ठोकेको भनेपछि ठ्याक्कै 9:30 9 बजेको थियो। त्यहाँबाट हामी हिँडेको घर। भोलि डक्टर भेट्न आउँछु भनेर हिँडेको, डक्टर भेट्न आउँदा त मान्छेलाई माथि भेन्टिलेसन लगिसकेछ। अनि यसो कुरा बुझ्दाखेरि त्यसको 2 दिन पछाडि कुरा बुझ्दाखेरि गयो भन्ने खेर बुझिसकेको थियौँ।
तपाईँलाई चाहिँ कसले भनेको 3 दिन बिएनसीमा राखेर फेरि घर ल्याएको डिस्चार्ज गरेर भनेर चाहिँ?
उसले नै भनेको, त्यही मर्ने भाइले नै भनेको, उसको आफन्त दाइले पनि भनेको।
अनि तपाईँ फेरि त्यहाँ जाँदाखेरि चाहिँ उसले के अरे ब्लड पनि भमिट गरेको भन्ने कुरा
ब्लड भमिट गऱ्यो अरे घरमा ल्याइसक्दाखेरि। अनि तुरन्त लानु त पऱ्यो, लाँदाखेरि चाहिँ हामीले डक्टरले न्यु खोजेको, 3 दिन राख्नुभयो, के उपचार गर्नुभयो, त्यसको बिल त हेरौँ न भन्दा त्यो पनि देखाएन क्या।
डिस्चार्ज गरिदिएको हो कि उपचार केन्द्रले, उपचार केन्द्रबाट आफै चाहिँ परिवारले लिएर आएको,
होइन डिस्चार्ज चाहिँ गर्दै गयो अरे, जाति भयो अब त्यो भनेर गर्दै गरे, हामीले औषधि लेखेर पठाइदिएको अरे।
औषधि लगाइदिएर पठाएको अरे?
उसको दाइ छ अहिले, उसको दाइसँग कुरा गर्नु,
अनि घरमा ल्याउने बित्तिकै फेरि लगिहाल्यो
फेरि लगिहालेको। घर ल्याइसक्दाखेरि तुरन्तै 2 घन्टामा लगेको, खुन छादो अरे क्या, खुन देख्यो अरे, खुन छादो अरे क्या, त्यही भएर लगेको।
किन, के भयो र फेरि त्यसको चाहिँ?
अनि खुन छादेपछि त 3 दिनसम्म उपचार चाहिँ के गर्यो त हस्पिटलले? अलिकति हस्पिटलको पनि गल्ती चाहिँ छ है। 3 दिन राखेको मान्छे यसरी बोलेको, यसरी बोलेको मसँग मर्ने मान्छे यसरी बोलेको त्यो भाइ त्यो कसरी मऱ्यो त?
3 दिनसम्म उपचार के गर त त्यो हस्पिटलले बेन्सीले 3 दिन राखेर उपचार के गर त, 3 दिन राखेर उपचार के गर त भनेर हामीले डाक्टरलाई कुट्न पनि खोजेको, मैले कुट्नु पनि खोजेको। अन्त कृष्णले छुट्यायो, पर्दैन पर्दैन अरे अलिकति ज्योति भन।
यो जुन कुटपिट गर्ने किशोरहरूलाई तपाईँ चिन्नुहुन्छ? कहीँ देख्नु भएको थियो?
यहाँको भाइहरू त म चिन्दिनँ, त्यहाँको भाइहरू कोही चिन्दिनँ। अस्ति इलाकामा गएर हेऱ्यो भेट्यो होइन, बोल्न दिँदैन पुलिसले, हेऱ्यो बोल्यो, पक्रिसकेको छ मान्छे। तर यिनीहरूलाई कारवाही हुनु पर्यो, अलिकति हस्पिटलको पनि गल्ती चाहिँ छ है। 3 दिन राखेर घर के कारणले पठाएछ? घर आइसक्दाखेरि खुन छाड्नु भनेको त के उपचार गर त? अहिले हामीले मेरो हात औँली अलिकति चलेन, यो हात पोल्दैछ भने उसले हलबडी चेक गर्छ नि, त्यो भएको चाहिँ के गरेको त? अनि पोस्टमार्टममा त्यो जुन सात टाउको हुन्छ नि त्यो के अरे, त्यो पनि केही रिपोर्टै दिएको छैन अरे उहाँ भोपामा। सिटी स्क्यान गरेको अरे डाक्टर साहबहरूले, त्यो छैन, रिपोर्टै दिएको छैन धरानमा पोस्टमार्टम गर्न लाँदाखेरि। त्यो रिपोर्ट पनि दिनु पर्थ्यो नि त, पोस्टमार्टम गर्न लाँदा रिपोर्ट त खोज्छ नि त, त्यो रिपोर्ट दिएको छैन, त्यो टाउको सिटी स्क्यानको रिपोर्टै दिएको छैन भनेपछि आफै बुझ्नु न के कस्तो छ अब यो।
तपाईँले बुझ्दाखेरि कतिपल्ट उसलाई कुटपिट गरेको रहेछ?
उसलाई कुरा बुझ्दाखेरि पहिला सुरु त्यो भाइलाई मात्रै कुटो अरे, भाइलाई कुटिसकेपछि म दाइ लान्छु भन्यो अरे। दाइ भनेको यो मर्ने भाइ के नाम यसको, रोमन थापालाई ल्याउँछु भन्यो अरे।
रमन थापा
त्यो चाहिँ मैले सुनेको है, रोमन थापालाई ल्याउँछु भन्यो अरे। रोमन थापासँग गयो होला, ढोकी देख्नु भयो त, रोमन थापा मऱ्यो, त्यो भाइ पनि मऱ्यो।
के दुवैजनालाई चाहिँ कुटपिट गराएर रहेछ?
तर दुवैजनालाई होला नि, मैले देख्नु देखिनँ त यो भाइले चाहिँ कुटाइ खाएकै रहेछ। अनि कुटाइ खाइसकेपछि म दाइलाई लिएर आउँछु भनेको चाहिँ त्यो मैले बुझ्यो त्यहाँ, म दाइलाई लिएर आउँछु भन्दा चाहिँ के रोमन थापा दाइ चाहिँ अरे क्या। अनि उसलाई लिएर जाँदाखेरि
यो ग्याङ फाइट परेको रहेछ यो चाहिँ।
त्यहाँबाट
यिनीहरू चाहिँ ग्याङ नै आएको रहेछ भन्ने कुरो त्यो भाइले नै भनेको रहेछ नि त उसको जब मृत्यु हुनेभन्दा अगाडि होइन, 8 10जनाले रोमन दाईलाई कुट्यो, रोमनलाई कुट्यो, अनि मलाई 4-5 जनाले कुट्यो भनेर भनेको रहेछ। त्यो कुरा तपाईँलाई भन्यो भने उसले,
मलाई त्यो मर्ने भाइले चाहिँ भनेन, उसको साथीहरूबाट बुझ्दा चाहिँ, उसको साथीबाट बुझ्दा चाहिँ मलाई कुटिस पछि म दाइ लिएर आउँछु चाहिँ भनेको थियो अरे यो आद्यता तामाङले। दाइ भनेको चाहिँ को भन्दाखेरि चाहिँ उयो हाम्रो रोहन थापा,
जसको चाहिँ मृत्यु, उसको पनि मृत्यु भइसक्यो।
उसको नि मृत्यु भइसक्यो।
के तपाईँलाई के के रेसिपी थियो उनीहरूको, केही कुरो थाहा भयो?
त्यो त थाहा भएन। अब हाम्रो घर बिर्तामोड हो, अब मेन उसकै साथीहरू त्यहाँ धेरै छन्, बोल्नु डराउँछन्, खोइ एउटालाई खोइ कसलाई पनि कुटेको चाहिँ छ अरे, त्यो निस्केको छैन घरबाट भनेर सुनेको छु। भन्ने मान्छे यहीँ छन् होइन, त्यो भाइलाई सोध्नुपर्छ। अब यहाँ कुरा लुकाएका छन्, लुकाउनु चाहिँ के के कुरा लुकाएका छन्। एउटा भाइले पनि कुटाइ चाहिँ खाएको छ अरे हौ, त्यो भाइले चाहिँ थोरै खाएको छ अरे, यही गाउँको अरे, तर कहाँ छ त्यो भाइले अब भन्दैन, अलिकति अब के भन्नु
के कारणले कुटपिट भयो भन्ने कुरा चाहिँ तपाईँलाई पनि थाहा छ?
थाहा छैन। यति केटीको भनेर चाहिँ सुनेको, केटीको कारणले भन्छन्, अब केटी जिस्काइदियो अरे भनेर सुनेको, त्यति नै अरे क्या। आधै दाले त होइन, खोइ कसले जिस्काइदियो अरे, ऊ पऱ्यो भनौँ न। अब धान खाने मुसा चोट पार्ने भएको त सेम त्यही भएको क्या। अब ग्रुपमा कसले जिस्काइदियो, जिस्काउने भागेको, अब पऱ्यो अर्को, त्यस्तो त्यही हो मैले सुनेको कुरा चाहिँ यो हो।
के त अब तपाईँ उपचार केन्द्र पनि जानुभयो, बिएनसीको केही विरोध गर्दै हुनुहुन्छ,
गएँ बेन्सी गएको, बेन्सी गएको पनि डक्टरलाई कुट्नु पनि खोज्यो, फेरि ब्लड किन छादो त, के उपचार गर त, त्यो त हामीले बिल सोध्नु त पाइयो नि त।
उपचार त उसले त निको भयो भनेर पठाएको त, अब निको भयो भनेर पठाएको त।
निको भयो भनेर पठाएको, उहाँको चाहिँ भतिज खस्नु भएको।
के त तपाईँहरू सम्बन्धित निकायलाई होइन कसरी के आग्रह गर्नुहुन्छ? आज 8 वर्षको एउटा किशोरको
अब उजुरी हालेको छ, सक्दो कारवाही हुनु पर्यो होइन, सबभन्दा ठुलो कुरो त्यो, सक्दो कारवाही हुनु पर्यो।
राजनीतिक दबाब चाहिँ आउनु भएन, त्यति मात्र।
अब मैले बोलेँ उहाँलाई पनि बोलाउनु लाउन, तपाईँ पनि आउनु न, तपाईँको त आफ्नो भतिज केटो हो त।
तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो राजनीतिक के अरे प्रेसर भयो होइन, के के भन्दै हुन्थ्यो, के तपाईँले कसरी त्यो थाहा भयो?
अब राजनीतिमा नजाउँ कि अहिले भएको घटना मैले यति नै हो, मैले डिटेल भनिदिइहालेँ। मर्ने भए यसरी बोलेको मसँग, यसरी बोलेर भाइ के समस्या छ भन्दाखेरि दाइ थोरै सास फेर्नु गाह्रो चाहिँ भएको छ भन उसले, त्यति भनेपछि उसलाई अक्सिजन दियो। अक्सिजन दिएपछि हामी त्यहाँ हल्ला किन गर्नु, म डक्टर कुट्नु खोजेको, बेन्चीको कुट्नु खोजेको मैले। भाइले 3 दिन राखेर के उपचार गर्नुभयो, खुन कसरी छादो भन्दा रिपोर्ट पनि देखाउँदैन, केही देखाउँदैन, डक्टर आएको छैन भन्छ, के भन्छ, के टाटार मार्छ, अनि के भन्नु। 9 9:30 भइसक्यो भने घर त जानु पर्यो। अनि लो भोलि भोलि आएर कुरा गर्ने भन्दाखेरि हामी भोलिपल्ट पनि आउँदाखेरि चाहिँ अब डक्टर सरहरू के कुरा मान्छे त भेन्टिलेटरमा लगिसकेको छ, अलिक साह्रो पऱ्यो भनेपछि त कहाँ डक्टर खोज्दै जानु त, त्यति मात्रै भएको घटना। तर मान्छे चाहिँ त्यो मर्ने भाइ चाहिँ यसरी बोलेको, जस्तो अहिले म बोल्दैछु त्यसरी बोलेको मान्छे नर्मलै थियो सबै कुरो नर्मल थियो।
नर्मल त्यो सबै कुरा।
तर अनि आइसक्दा चाहिँ खुन छादेर फेरि तुरन्तै लग्यो नि त। 3 दिन राखेर चाहिँ के उपचार गरेर हामी त खोज्नु पाउँछौँ नि त, पाउँदैनौँ त। अनि